भूल कर भी न उसको भुलाना, कभी भूल कर भी न उसको भुलाना। ए दिल मेरे गाना उस रब का शुक्राना। अपना बनाने का, आंखों में बसाने का, दिल में बिठाने का लाखों शुक्राना। अपना बनाने का, आंखों में बसाने का, दिल में बिठाने का लाखों शुक्राना। उस रब का शुक्राना, उस रब का शुक्राना, उस रब का शुक्राना, उस रब का शुक्राना। गजब का प्यार दिया, हंसी परिवार दिया, एहसान हम पे किया, मुश्किल है सुनाना। गजब का प्यार दिया, हंसी परिवार दिया, एहसान हम पे किया, मुश्किल है सुनाना। उस रब का शुक्राना, उस रब का शुक्राना, उस रब का शुक्राना, उस रब का शुक्राना। सबका जो सपना है, मेरा वो अपना है, प्यारा वो कितना है, खुशी का ना ठिकाना। सबका जो सपना है, मेरा वो अपना है, प्यारा वो कितना है, खुशी का ना ठिकाना। उस रब का शुक्राना, उस रब का शुक्राना, उस रब का शुक्राना, उस रब का शुक्राना। जीना सिखाया है, मंजिल दिखाया है, खूबी से सजाया है जिंदगी बनाना। जीना सिखाया है, मंजिल दिखाया है, खूबी से सजाया है जिंदगी बनाना। उस रब का शुक्राना, उस रब का शुक्राना, उस रब का शुक्राना, उस रब का शुक्राना। कभी भूल कर भी ना उसको भुलाना, कभी भूल कर भी ना उसको भुलाना। ऐ दिल मेरे गाना उस रब का शुक्राना, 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 उस रब का शुक्राना।
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज बाबाको असार महिना 13 गते शनिबार 27/6/2020 साकार महावाक्य मुरलीको मुख्य सारमा, मीठे बच्चे, अब तिमी नयाँ सम्बन्धमा जाँदैछौ।
जी बाबा।
अब तिमी नयाँ सम्बन्धमा जाँदैछौ, त्यसैले यहाँको कर्म बन्धनी सम्बन्धहरूलाई भुलेर, त्यसैले यहाँको कर्म बन्धनी सम्बन्धहरूलाई भुलेर कर्मातीत बन्ने पुरुषार्थ गर। कर्मातीत बन्ने पुरुषार्थ गर। मीठे बच्चे, अब तिमी नयाँ सम्बन्धमा जाँदैछौ, त्यसैले यहाँको कर्मबन्धनी सम्बन्धहरूलाई भुलेर कर्मातीत बन्ने पुरुषार्थ गर। प्रश्न, बाबाले कुन बच्चाहरूको वाह वाह गर्नुहुन्छ? बाबाले कुन बच्चाहरूको वाह वाह गर्नुहुन्छ? सबैभन्दा धेरै प्यार कसलाई दिनुहुन्छ? सबैभन्दा धेरै प्यार कसलाई दिनुहुन्छ? बाबाले कुन बच्चाहरूको वाह वाह गर्नुहुन्छ र सबैभन्दा धेरै प्यार कसलाई दिनुहुन्छ?
जो अवश्य मजा सक्छ, बाबाको मुरली नछुटाइ सुन्छ, जे काममा नि हजुर भनेर हाजिर हुन्छ भने त्यसलाई नै बाबा भन्नुहुन्छ।
गरिब बच्चाहरूलाई।
बाबा
प्यार गर्नुहुन्छ बाबाले।
प्यार
अरू
जो भोला बच्चा छ नि।
दिलबाट बाबालाई, बाबाको सेवामा। गरिब बच्चाहरूलाई बाबाले प्यार गर्नुहुन्छ, अनपढ बच्चाहरूलाई,
किन गर्नुहुन्छ?
किनकि दिलले प्यार गर्छ।
उत्तर, बाबाले गरिब बच्चाहरूको वाह वाह गर्नुहुन्छ। बाबाले गरिब बच्चाहरूको वाह वाह गर्नुहुन्छ। वाह गरिबी वाह, आरामले दुई रोटी खानु छ, आरामले दुई रोटी खानु छ, लालच नहोस्, लालच नहोस्। गरिब बच्चाहरूले बाबालाई, गरिब बच्चाहरूले बाबालाई प्यारले याद गर्छन्, प्यारले याद गर्छन्। बाबा अनपढ बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। बाबा अनपढ बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ, किनकि उनीहरूलाई पढेको भुल्ने मेहनत गर्नु पर्दैन।
पढेको।
किनकि उनीहरूलाई पढेको भुल्ने मेहनत गर्नु पर्दैन।
के भन्नु बाबाले?
गरिब बच्चाहरूलाई बाबाले प्यार गर्ने।
बाबा गरिब बच्चाहरू गरिब निवास हुन्छ, गरिब बच्चाहरूलाई माया गर्नुहुन्छ।
दुई रोटी खान्छन्, लोभ लालच गर्दैनन्, बाबालाई याद गर्छन्।
सुनेन।
पढाइलाई भुल्न पर्दैन, गरिबलाई माया गर्नुहुन्छ बाबाले, किनभने गरिबले दिलले प्यार गर्छन्, दिलले सेवा गर्छन्। वाह गर्नु
बाबाले कसको वाह वाह गर्ने भन्नुभयो?
गरिब बच्चाहरूको
गरिबीको।
गरिब बच्चाहरू
किन?
किनकि उनीहरूमा लालच हुँदैन।
लालच हुँदैन।
दुई रोटी
बाबा भन्नुहुन्छ, बाबाले गरिब बच्चाहरूको वाह वाह गर्नुहुन्छ, वाह गरिबी वाह, किनकि आरामले दुई रोटी खानु छ, लालच नहोस्। गरिब बच्चाहरूले बाबालाई प्यारले याद गर्छन्। बाबा अनपढ बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। किन? किन खुसी हुनुहुन्छ बाबा अनपढ बच्चाहरूलाई देखेर?
उनीहरूलाई पढेको बिर्सिनु पर्दैन।
पढेको भुल्न पर्दैन।
पढेको।
जुन पढेको पनि बिर्सिनु पर्छ भने त्यो पढेको किन अभिमान गर्ने त? हैन? गर्छन् पढेको अभिमान।
गर्छ।
त्यो पढेको सबै यहाँ के गर्नु छ?
भुल्नु
बिर्सिनु
बिर्सिनु छ। पढेको जति सबै बिर्सिनु पर्ने हुन्छ। अन्त बिर्सिन मेहनत गर्नुपर्ने चिजको पनि फेरि के अभिमान गर्ने त? तर जो अनपढ छ उसलाई त्यो पढेको भुल्ने मेहनत गर्न परेन। पढेकालाई के गर्नु पर्यो?
बोल्ने मेहनत गर्नु।
भुल्नु मेहनत गर्नु पर्यो,
त्यो भुल्ने मेहनत गर्नु पर्यो। जे जे जाने छ, जे जे बुझाएको छ, दिमागमा के के राखेको छ, त्यो सबै के गर्नु पर्यो?
बोल्ने।
भुल्ने मेहनत गर्नु।
भुल्ने मेहनत गर्न पर्यो, हैन? तर अनपढलाई त्यो मेहनत एक्स्ट्रा गर्न परेन। त बाबा भन्दै हुनुहुन्छ, हैन, उनीहरूलाई भुल्ने मेहनत गर्नु पर्दैन। त बाबा अनपढ बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। अच्छा, ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
अहिले बाबाले बच्चाहरूलाई दिनदिनै भनिरहन आवश्यक पर्दैन। के भनिरहन आवश्यक पर्दैन?
तिमीले आत्मा सम्झेर मलाई याद गर भन्नु,
हैन, आफूलाई आत्मा सम्झ, आत्मा सम्झ भनेर भनिरहन अब पर्दैन भन्नुहुन्छ बाबा, हैन? किन भनिरहनु पर्दैन होला?
किनकि बाबाले भनिराख्नु भएको छ।
किनकि भनिराख्नु भयो। किन भनिरहनु पर्दैन?
तिमी कर्मातीत बन्नु छ भन्नुभएको छ, नयाँ सम्बन्धमा जानु छ तिमी भन्नुभएको छ बाबाले।
बच्चाहरूले जानिसके,
तिमी नयाँ
भनिरहनु पर्ने आवश्यकता किन छैन? अब आफूलाई आत्मा सम्झ भनेर भन्नुपर्ने आवश्यकता किन छैन?
अब नयाँ सम्बन्धमा जानु छ, कर्मातीत अवस्था बन्नु भन्नुभएको छ।
ओठ मात्रै चल्छ, सुनिन्न, अनि त्यो ओठ चलाएर के काम? सुनिने भन्नु पर्यो नि।
अब तिमी बच्चा नयाँ सम्बन्धमा जानु छ, कर्मातीत अवस्था बनाउनु छ
किन छैन भन्ने आवश्यकता? यति सरल कुरो किन भन्न नआएको? भनिरहनु पर्ने आवश्यकता छैन भन्नुहुन्छ बाबाले। किन भनिरहनु पर्ने आवश्यक छैन?
किनकि बाबाको सम्मुख छ।
आत्मा नै हो।
बच्चाहरूले जानिसकेका छन्।
जानिसकेका छन्। अच्छा, बाबाले भन्दै हुनुहुन्छ, अहिले बाबाले बच्चाहरूलाई दिनदिनै भनिरहन आवश्यक पर्दैन। आफूलाई आत्मा सम्झ, आत्मा अभिमानी भव अथवा देही अभिमानी भव। एउटा शरीर छ, सम्बन्ध त यहाँ पनि हुन्छ नि, यसो त होइन कुनै प्रलय हुन्छ। तिमीले एउटा शरीर छोडेर फेरि अर्को लिन्छौ। जो धेरै राम्रा छन् उनले अवश्य उच्च कुलमा जन्म लिन्छन्। तिमीले पढ्छौ नै भविष्य 21 जन्मको लागि। पढाइ पुरा हुन्छ अनि प्रारब्ध सुरु हुन्छ। स्कुलमा पढेर ट्रान्सफर हुन्छौ नि, तिमी पनि ट्रान्सफर हुँदैछौ। कहाँ ट्रान्सफर हुँदैछौ?
नयाँ दुनियाँ।
नयाँ दुनियाँ।
नयाँ दुनियाँ।
बाबा भन्दै हुनुहुन्छ, हैन, तिमी पनि ट्रान्सफर हुन्छौ शान्तिधाम र सुखधाममा।
सुख।
यस फोहोरी दुनियाँबाट छुट्छौ, यसको नाम नै हो नर्क। सतयुगलाई भनिन्छ स्वर्ग।
यहाँ मनुष्य कति घोर अन्धकारमा छन्। जो धनवान छन् उनीहरूले सम्झिन्छन्, के सम्झिन्छन् धनवानले?
यही हो स्वर्ग।
उनीहरूलाई स्वर्ग
हाम्रो लागि यहाँ नै स्वर्ग छ। स्वर्ग हुन्छ नै नयाँ दुनियाँमा, यो पुरानो दुनियाँ त विनाश हुनु छ।
विनाश
जो कर्मातीत हुन्छन् उनले धर्मराजपुरीमा कहाँ सजाय भोग्छन्? कर्मातीत भएर जानेहरूले उनलाई सजाय त भोग्नै पर्दैन। बाबा भन्नुहुन्छ स्वर्गमा त सजाय नै हुँदैन, त्यहाँ त गर्व पनि महल जस्तो हुन्छ, कुनै दुःखको कुरा हुँदैन। यहाँ त गर्भजेल छ जहाँ सजाय भोगिरहन्छन्। तिमी कतिपल्ट स्वर्गवासी बन्छौ, यति याद गर्यौ भने पनि सारा चक्र याद रहन्छ। के याद भएको छ अहिले?
कतिपल्ट स्वर्ग
बाबा भन्नुहुन्छ तिमी
कतिपल्ट स्वर्ग भोग गर्छ भन्नु,
कतिपटक होइन के गर्छौ?
स्वर्गको खुसी अनुभव गर्छ।
कतिपटक तिमी स्वर्गवासी बन्छौ, यति याद गर्यौ भने पनि के हुन्छ? सारा चक्र याद रहन्छ। एउटै कुरा लाखौं रुपियाँको छ, यो बिर्सिनाले, देह अभिमानमा आउनाले मायाले नोक्सान गर्छ। नोक्सान कसरी हुन्छ?
देहमा
देहको भावना आयो भने अब
देह अभिमानमा आउनाले नै मायाले नोक्सान गर्छ। यसमा नै मेहनत छ। मेहनत बिना उच्च पद पाउन सकिँदैन। बाबालाई भन्छन्, बाबा हामी अनपढ छौँ, केही पनि जान्दैनौँ। बाबा त खुसी हुनुहुन्छ, किनकि यहाँ त पढेको सबै बिर्सिनुपर्छ। यो त थोरै समयको लागि शरीर निर्वाहको लागि पढ्नु छ, सत्यको लागि थोरै हो र त्यो पढाइ। सत्यको लागि त यहाँको पढाइ सबै भुल्नुपर्छ। यहाँको लागि पढेको छ, बाबा भन्दै हुनुहुन्छ यहीँको कमाइको लागि पढेको छ, त फेरि त्यो सतयुगमा त साथ जाँदैन। सतयुगमा जान्नको लागि त यहाँको पढाइ सबै के गर्नुपर्छ?
भुल्नुपर्छ।
बिर्सिनुपर्छ। यहाँको थोरै समयको शरीर निर्वाहको लागि पढ्नुपर्छ, पढेका हो जानेका छौ नि, यो सबै खलास हुँदैछ। पढेको किन हो?
शरीर निर्वाह
खानको लागि। किन पढ्न पढिकन नोकरी पाइँदैन, नोकरी नपाएसम्म पैसा कमाइँदैन, पैसा नकमाएसम्म
खाना
खान पाइयो।
खान पाइएन, हैन? त किनलाई पढे, किन पढेरहेछ त? जसरी दुनियाँमा बसेर कमाएर खानको लागि दुनियाँको पढाइ आवश्यक छ, त्यस्तै सत्यको दुनियाँमा गएर बसेपछि खानालाई कुन पढाइ पढ्नु पर्यो त?
सङ्गम
पढाइ बाबा।
यो सङ्गम युगमा
पहिल्यै त बाबाको श्रीमत
बेहदको पढाइ।
बाबाले पढाएको पढाइ पढेपछि अनि बल्ल फेरि सतयुगमा खान पाइयो।
खान पाइयो।
अहिलेको दुनियाँको पढाइ अहिले पढेर अहिले नै त्यो सधैँभरको लागि हुन्छ भन्ने ग्यारेन्टी नै छैन, हैन? बाबा भन्दै हुनुहुन्छ थाहा छ यो सबै खलास हुनेवाला छ, त जे खलास हुनेवाला छ, समाप्त हुनेवाला छ, हैन, विनाश भएर जानेवाला छ, त्यसलाई फेरि के गर्नुपर्छ? पढेको जो छ सबै बिर्सिनु छ। कतिपय बच्चाहरूले भन्छन् बाबा हामी अनपढ छौँ, केही जान्दैनौँ, त बाबा खुसी हुनुहुन्छ, किनकि यहाँ त जे पढेको छ त्यो सबै बिर्सिनुपर्छ। जति हुन सक्छ बाबालाई याद गर्नुपर्छ। रोटी टुक्रा खुसीले खानु छ, हैन? दुनियाँमा पनि मिठो मिठो खानालाई त के गर्नु पर्यो? राम्रो नोकरी गर्नु पर्यो नि त, हैन?
राम्रो नोकरी पैसा कमाउनु
राम्रो कमाइ हुनु पर्यो, अनि बल्ल मिठो मिठो के गर्नुपर्छ? खान पाइन्छ, हैन?
खान पाइयो।
त यहाँ पनि बाबाले भन्नुभयो पुरुषार्थ राम्रो हुनु पर्यो, अनि बल्ल फेरि मिठो मिठो खान पाइन्छ।
खान पाइयो।
सतयुगमा गएर मिठो मिठो खान पाइन्छ। यहाँ त के खानु छ? रोटी टुकड खानु छ। गरिबी, बाबा भन्नुहुन्छ गरिबी छ, गरिबलाई कुनै लालच छैन, वा गरिबी यति बेलाको गरिबीलाई देखेर बाबाले वा वा भन्नुहुन्छ, किनकि आरामले रोटी खानु छ, लोभ लालच छैन। आजकल अनाज पाइन्छ कहाँ? चिनी आदि पनि बिस्तारै बिस्तारै मिल्ने छैन। यस्तो होइन तिमीले ईश्वरीय सेवा गर्दैछौ त त्यसैले तिमीलाई सरकारले दिन्छ।
दिएछ सरकारले अहिलेसम्म एक रुपियाँ?
जे छैन।
हँ?
छैन।
संसारलाई रात बाँडे, हामीलाई कहाँ दियो त नि? बाबाले भन्नुहुन्छ दिन्छन्। ओम शान्ति छ ब्रह्मकुमारीसित त टन्न पैसा छ भन्छ नि। बाबाले भन्नुहुन्छ
महान लड्डु।
तिमीले ईश्वरीय सेवा गर्दैछौ भनेर तिमीलाई कहाँ सरकारले दिन्छ? दिँदै दिँदैन। किन दिँदैन? किनकि उसलाई के थाहै छैन यिनीहरूले के गरिरहन् भन्ने कुरा। बाहिरबाट त के देख्छन्, यिनीहरू बसेहन् खाहन् के काम छ र भन्छन् नि, होइन?
त्यही हो।
तर संसारको लागि के गरेहन्, के सेवा गरेछन् भन्ने कुरा बाबा भन्नुहुन्छ उनीहरूले बुझेको छैनन्। उसलाई त केही पनि थाहा छैन। हो, बच्चाहरूलाई भनिन्छ सरकारलाई सम्झाऊ, हामी सबै मिलेर मातापिताको पासमा जाँदैछौँ, हामी त बेहदको सरकारको सन्तान हो। बाबाले भन्दै हुनुहुन्छ सरकारलाई पनि सम्झाऊ, हामी सबै मिलेर मातापिताको पासमा जाँदैछौँ, उहाँलाई बच्चाहरूको लागि टोली पठाउनु पर्ने हुन्छ। लाचारी भए अलिकति दिन्छन्, जसरी फकिरहरूलाई धनीहरूले मुठीमा भरेर दिन्छन्। गरिब भए अलिकति धेरै देलान्। चिनी आदि आउन सक्छ, तर बच्चाहरूको योग नै कम छ। बाबाले त्यति बेला चिनी पाइएको थिएन होला, त्यही भएर बाबाले भन्नुभयो हैन, आउन त सबै सक्छ तर बच्चाहरूको योग नै कम छ। योग भयो भने बाबाले कहीँ न कहीँबाट के गर्नुहुन्छ, व्यवस्था गराइहाल्नुहुन्छ। तर योगमा नरहनाले, याद नरहनाले, देहाभिमानमा आउनाले कुनै काम हुन सक्दैन। न बाबालाई याद गर्छ न खुद मेहनत गर्छ। बाबा भन्दै हुनुहुन्छ यादमा नरहनाले, देहाभिमानमा आउनाले कुनै काम हुन सक्दैन। यो काम पढाइले त्यति हुँदैन जति योगले हुन्छ। त्यो धेरै कम छ। मायाले यादलाई उडाइदिन्छ, बलवानलाई अझै राम्रोसँग समात्छ। राम्रा राम्रा फर्स्ट क्लास बच्चाहरूमाथि पनि ग्रहचारी बस्छ। के हो ग्रहचारी भनेको? के हो?
विकार
के भन्नु बाबाले?
राम्रो राम्रो
राम्रो
के हो त
बच्चाहरू
राम्रो।
ग्रहचारी भनेको?
विकारमा
ग्रह दशा।
मायाले
ग्रहचारी भनेको के हो?
राहुको ग्रह लाग्यो भनिन्छ नि,
मायामा फस्नु।
दशा।
राहुले भनेपछि दुःख पाउने,
एकजनाले भने नि कमसेकम बुझिनेहरू बोल्नु न, बोल्ने केही पनि बुझिँदैन। ग्रहचारी भनेको त दिनदिनै सुन्नुहुन्छ नि, के हो त ग्रहचारी भनेको?
राहुको ग्रहण लाग्यो भनिन्छ नि, दुःख पाउने,
ग्रहचारी भनेको मायाको ग्रहण लाग्छ हैन, अथवा ग्रहण लाग्यो भने के हुन्छ?
अध्याय।
अँध्यारो पनि
हजुर।
अँध्यारो मात्रै हुन्छ। कहाँ अँध्यारो हुन्छ ग्रहण लागेर?
सूर्य ग्रहण लाग्यो
के अरे सूर्यमा कालो दाग।
दाग बस्छ हैन। अब ग्रहण लागेको बेलामा बाबा भन्नुहुन्छ जसरी के हुन्छ, ग्रहण लागेको बेलामा अब त्यसले बढी हैन, अब त्यो के भन्छ, छाया पर्यो हैन।
हार्मफुल किरणहरू।
अब छाया परेपछि त्यसले त्यसबाट छाया परेपछि त्यसबाट आउने जति पनि किरणहरू थियो त्यसले जसले कीटाणुहरूलाई मार्छ त्यो के भयो, रोकियो।
रोकियो रोकियो।
कीटाणुहरूलाई मार्ने किरणहरू आउनबाट रोकियो, त्यो आउनु धरतीमा आउन सकेन त ब्याक्टेरियाहरू कीटाणुहरू धेरै के हुने भए, फैलिने भए। त्यही भएर त्यस्तो बेलामा चाहिँ नखाने भन्छन्। अब गएर पानीमा डुबेर अनि ग्रहण छोड्ने हो र? नखाने किन हो त भन्दा जब घाम लाग्दैन, घाम नलागेपछि ब्याक्टेरियाहरू एक्टिभ हुन्छन्, पृथ्वीमा भएका ब्याक्टेरियाहरू सबै कीटाणुहरू के हुन्छन्, मर्दैनन्। नमरेपछि अनि त्यो कीटाणुहरू अब खानामा नि पर्छन्, यता नि पर्छन्, अनि फेरि शरीर के हुन्छ, बिमार हुन्छ। त्यसको लागि हो नखाने भनेको वैज्ञानिक कारण। किनकि जति घाम आउँछ सृष्टि पृथ्वीमा, त्यति पृथ्वीमा भएका रातभरि जम्मा भएका कीटाणुहरू सबै के हुन्छन् हैन, मर्छन्। त उसले त छेकिदियो नि। त बाबा भन्दै हुनुहुन्छ ग्रहचारी यहाँ पनि लाग्ने भनेको के त, मायाको जसरी कोही बेला दशा लाग्यो भने हैन आँटेको काम पनि हुँदैन, यो हुँदैन त्यो हुँदैन भन्छन्। त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि मायाको ग्रहण लाग्छ, मायाको दशा लाग्छ। मायाको दशा लागेपछि के हुन्छ? दशा पनि किन लाग्छ? जब योग हुँदैन अनि दशा लाग्छ भन्नुहुन्छ बाबा हैन।
योग धेरै छ भने दशा लाउँदो रहेछ हैन, मायाको दशा। योग नभएपछि फेरि के हुँदो रहेछ?
बाबाले
मायाको ग्रहचारी लाग्छ। ग्रहचारी बस्नुको मुख्य कारण हो योगको कमी। ग्रहचारीको कारण नै नाम रूपमा फसेर मर्छन्। यो उच्च लक्ष्य छ। मायाको दशा लाएपछि नै फेरि बाबाको याद आउनुको सट्टा देहधारीको नाम रूपमा फसेर मर्छन् भन्नु बाबाले, फसेर मर्छन्।
यहाँबाट
यदि साँच्चै नै लक्ष्यमा पुग्नु छ भने यादमा रहनुपर्छ। लक्ष्यमा पुग्नु छ भने के गर्नु पर्यो?
याद
यादमा रहनुपर्छ। बाबा भन्नुहुन्छ ध्यानभन्दा ज्ञान राम्रो, ज्ञानभन्दा के राम्रो?
योग
के राम्रो?
योग राम्रो,
याद राम्रो, हैन? ध्यानभन्दा ज्ञान राम्रो, ज्ञानभन्दा याद राम्रो।
याद राम्रो।
धेरै ध्यानमा जानाले मायाको भूतको प्रवेश त हुन्छ। यस्ता धेरै छन् जो फाल्तु ध्यानमा जान्छ अनि आएर अनि अनेक मायाको वश भएर अनेक फाल्तु कुराहरू सुनाउँछन्। अनि बाबा आउनुभयो भन्छन्, अनि के के सुनाउँछन्, फाल्तु कुराहरू सुनाउँछन्, के के भन्छन्, उनीहरूको कुरामा विश्वास गर्नु हुँदैन। ज्ञान त बाबाको मुरलीबाट प्राप्त भइरहन्छ। बाबाले खबरदार गरिरहनुहुन्छ, ध्यान कुनै कामको छैन, धेरै मायाको प्रवेशता हुन्छ, अहङ्कार आउँछ, हैन? ध्यान कुनै कामको छैन भन्न बाबाले। ध्यानमा जाने भनेको ध्यानमा जान्छन्, साक्षात्कार हुन्छ, मायाको त्यही बेलामा प्रवेशता हुन्छ, हैन? अहङ्कार आउँछ। तर ज्ञान त सबैलाई मिलिरहन्छ। ज्ञान दिने शिव बाबा हुनुहुन्छ। मम्मालाई पनि उहाँबाट ज्ञान मिल्थ्यो नि, उनलाई पनि भनिन्छ मनमना भव, बाबालाई याद गर, दैवी गुण धारण गर। आफूलाई हेर्नुपर्छ, मैले दैवी गुण धारण गरेको छु। के हेर्नुपर्छ भन्न बाबाले?
मैले दैवी गुण धारण
हैन, मैले हैन दैवी गुण धारण गरेको छु। यहाँ नै दैवी गुण धारण गर्नु छ। कसैलाई हेर, भर्खरै फर्स्ट क्लास अवस्था छ, खुसीले काम गरिरहेको छ, के हुन्छ कोही कोही बच्चाको अवस्था बाबाले भन्दै हुनुहुन्छ। हैन, आफूलाई हेर्नुपर्छ, मैले दैवी गुण धारण गरेको छु त दैवी गुण त यहीँ नै धारण गर्ने हो। तर कोही कोही बच्चालाई हेर, भर्खरै फर्स्ट क्लास अवस्था छ, खुसीले काम गरिरहेको छ, एक घन्टापछि क्रोधको भूत आयो, खतम। भर्खरै ठिक छ, खुसीले काम गरिरहेछ, एकछिनमा फेरि के आयो?
क्रोधको भूत आयो।
क्रोधको भूत आयो त खतम। फेरि स्मृति आउँछ, यो त मैले भुल गरेँ, फेरि सुध्रिन्छन्। घडीघडीका घडियाल बाबा कहाँ धेरै आउँछन्। अहिले हेर अति मिठो छ, बाबा भन्दै हुनुहुन्छ अहिले भर्खर हेर अति मिठो छ। बाबा भन्नुहुन्छ त्यस्तो मिठो बच्चा, यस्तो प्यारो बच्चा, अहिले अवस्था त्यति राम्रो छ। बाबा भन्नुहुन्छ यस्ता बच्चाहरूमाथि त कुर्बान जाउँ, यस्ता मिठा बच्चा रे, यस्ता प्यारा बच्चा, त्यस्तो बच्चा देखेर बाबालाई नि कुर्बान जाउन मन लाग्छ अरे देखेर। तर एक घन्टापछि फेरि कुनै न कुनै कुरामा के हुन्छ?
पत्थर।
बाबाले भन्नु नि घडीघडीका घडियाल, हैन? घडियाल भनेको गोही हुन्छ नि, हैन? अन्त गोहीले के गर्छ? रूप फेरिरहन्छ, एकै शान्त भएर पोखरीमा बसिरहेको हुन्छ घरि घरि फेरि एकदमै उग्र रूप धारण गरेर आएर सबैलाई मारिदिन्छ, खतम गरिदिन्छ। त घडीघडीका घडियाल भनेको जसको अवस्था घरिघरि के हुन्छ?
तलमाथि
डगमगाउँछ।
डामाडोल भइरहन्छ, तलमाथि भइरहन्छ, हैन? घरि ठिक छ, घरि फेरि एकछिनपछि हैन फेरि उसको अवस्था सबै हैन बिग्रिन्छ। त यस्ता घडीघडीका घडियाल बाबा कहाँ आउँछन् भन्नुहुन्छ बाबा। अहिले भर्खरै हेर्दा राम्रा छन्, हैन? बाबालाई पनि कुर्बान जान मन लाग्छ अरे त्यस्ता बच्चाहरू देखेर। एक घन्टापछि फेरि कुनै न कुनै कुरामा बाबासँग रिसाउँछन्, क्रोध आयो, सारा कमाई खतम भयो। भर्खरै गरेको कमाई अहिले घाटा हुन पुग्छ। भर्खरै खुब ज्ञान भनेर बाबा भनेर ज्ञानी भनेर गरिरहेको थियो, फेरि अहिले भर्खर चाहिँ आफूले भने जस्तो भएन, कुनै कुरा चित्त बुझ्दैन, अनि फेरि सबै कुरा बिर्सेर रिसाएर बाबाको हात छोड्नसम्म पनि बेर लाग्दैन। भनेपछि बाबा भन्छ गरेको सारा कमाई के भयो?
चार
खतम। सारा आधार यादमा नै छ। ज्ञान त धेरै सहज छ, सानो बच्चाले पनि बुझाउन सक्छ। तर म जे हुँ जस्तो हुँ यथार्थ रूपले जान्नुपर्छ। आफूलाई आत्मा सम्झिनु, यसरी सानो बच्चाले कहाँ याद गर्न सक्छ? मानिसहरू मर्न लाग्दा भनिन्छ भगवानलाई याद गर, तर याद गर्न सक्दैनन्, किनकि यथार्थ रूपले कसैले जानेकै छैनन्। कोही पनि फर्केर जान सक्दैन, न विकर्म विनाश हुन्छ। परम्परादेखि ऋषि मुनि आदिले भन्दै आए, रचयिता र रचनालाई हामीले जान्दैनौँ। उनीहरू त फेरि पनि सतोगुणी थिए, आजको तमो प्रधान बुद्धिले कसरी जान्न सक्छन्? बाबा भन्नुहुन्छ यी लक्ष्मी नारायणले पनि जानेका छैनन्, राजा रानीले नै जानेका छैनन्, प्रजाहरूले कसरी जानुन्? कसैले पनि जानेको छैन। अहिले तिमी बच्चाहरूले नै जानेका छौ। तिमीहरूमा पनि कोही छन् जसले यथार्थ रीतिले जानेका छन्। भन्छन् बाबा घरिघरि बिर्सिन्छौँ। बाबा भन्नुहुन्छ जहाँ जाँदा पनि केवल बाबालाई
याद गर।
याद गर। धेरै ठुलो कमाई हो। तिमी 21 जन्मसम्म निरोगी बन्छौ। यस्तो बाबालाई अन्तर्मुखी भएर याद गर्नुपर्छ नि। तर मायाले भुलाएर के गर्छ? के गर्छ मायाले? भुलाएर तुफानमा ल्याइदिन्छ। यसमा अन्तर्मुखी भएर विचार सागर मन्थन गर्नुपर्छ। विचार सागर मन्थन गर्ने कुरा पनि यति बेलाको नै हो। यो हो पुरुषोत्तम बन्ने सङ्गम युग। यो पनि आश्चर्य छ। तिमी बच्चाहरूले देख्यौ, एउटै घरमा तिमीले भन्छौ हामी सङ्गमयुगी हौँ, अनि हाफ पार्टनर वा बच्चा आदि कलियुगी हुन्। कति फरक छ। एकदम सूक्ष्म कुरा बाबाले सम्झाउनुहुन्छ। घरमै बसेर पनि बुद्धिमा छ हामी फूल बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ। यी हुन् अनुभवका कुरा। प्र्याक्टिकलमा मेहनत गर्नुपर्छ। याद गर्नु नै मेहनत हो। एउटै घरमा एउटा हंस अनि अर्को के हुन्छ?
बकुल्ला
बकुल्ला हुन्छन्। फेरि कोही धेरै फर्स्ट क्लास पनि हुन्छन्। कहिले विकारको ख्याल पनि आउँदैन। विकारको ख्याल आउनेलाई बाबाले बकुल्ला भन्नुभयो। बकुल्लाले के गर्छ हैन? अब पानीको छेउमा किनारामा बसेर माछालाई कुर्छ नि उसले, हैन? बकुल्लाले केलाई कुर्छ?
माछालाई फोहोरलाई कुर्छ।
माछालाई कुर्छ। अब हंसले के गर्छ? भले पानीमै हुन्छ तर उसले फेरि मोतीलाई चुक्छ। एउटै घरमा पनि कोही के छन् हैन, विकारमा जानको लागि ख्याल आउँछ त मानव के भयो त? बकुल्ला भयो। कसैलाई फेरि विकारको ख्याल आउँदैन, साथमै रहेर पनि पवित्र रहन्छन्, हिम्मत देखाउँछन् भने उनलाई कति उच्च पद मिल्छ। यस्ता पनि बच्चा छन् नि। कतिलाई हेर विकारमा जानको लागि कति मारपिट र झगडा गर्छन्। अवस्था यस्तो हुनुपर्छ, सङ्कल्पमा पनि कहिल्यै अपवित्र बन्ने ख्याल नआओस्। बाबाले हर प्रकारको राय दिनुहुन्छ। तिमीलाई थाहा छ, श्री श्रीको मतबाट हामी श्री लक्ष्मी श्री नारायण भन्छौँ। श्रीको अर्थ नै हो श्रेष्ठ। सतयुगमा हुन्छन् नम्बर 1 श्रेष्ठ, त्रेतामा 2 डिग्री कम हुन जान्छ। सतयुगमा हुन्छन् नम्बर 1 श्रेष्ठ, त्रेतामा फेरि के हुन्छ भन्नु बाबाले?
दुई तला कम हुँदै जान्छ।
2 डिग्री कम हुन गयो। त यो ज्ञान तिमी बच्चाहरूलाई अहिले नै मिल्छ। यो ईश्वरीय सभाको नियम छ। के नियम होला यो ईश्वरीय सभाको?
धेरै।
के नियम छ होला? नियम त पालन गर्नु पर्यो नि सभामा आएर बसेपछि। सभामा बसेको छ तर नियम अनुसार बसेको छैन भने त फेरि त्यसलाई के गरिन्छ?
आत्मिक स्थितिमा बस्नु
त्यहाँ पनि हुन्छ नि, अहिले पनि हेर्नु कहाँ जहाँ त्यो उसमा हुन्छ, त्यहाँ दिल्लीको लोटस टेम्पल भन्ने छ, क्रिस्चियनहरूको, उसको त्यो मुस्लिमहरूको होइन, कुन चाहिँ धर्म भने त्यहाँ गइसकेपछि वरिपरि कसैले चुचा गर्न पाउँदैन, नियम छ।
मुस्लिमहरू।
जानु छ भने त त्यहाँ गएर हेर्नु छ, आनन्द लिनु छ भने त्यहाँको नियमलाई पालना गर्नु पर्यो नि त,
जानु
हैन? त्यस्तै यो ईश्वरीय सभाको पनि के भन्नु बाबाले नियम छ। के नियम छ होला?
बाबालाई
आसुरी स्वभाव देखाउनु हुँदैन। बाबाको
यहाँ त कसले आसुरी स्वभाव देखाउँछ र? यहाँ बाहिर गएर, यहाँबाट बाहिर गएपछि मात्रै देखिने हो त, हैन?
त्यो बाहिर
यहाँ कसैले देखाउँछ त?
जाँदा नि देखाउँछ।
यहाँ त भए पनि दबाएर राखिरहेको हुन्छ, है कि होइन? त बाबाले भन्नुहुन्छ जसलाई ज्ञान रतनको प्रति कदर छ, यो ईश्वरीय सभाको नियम के छ? जसलाई ज्ञान रतनप्रति कदर छ उनीहरू कहिले हाई आदि गर्दैनन्, उनीहरू नै अगाडि अगाडि बस्नुपर्छ। ज्ञान रतनको कदर हुने बच्चाहरूको बुद्धि भट्किँदैन भन्नुहुन्छ बाबा। तर यहाँ बसेछ, तन मात्रै यहाँ बसेछ, आँखा नि हेरेछ, कोही कोही त टोलाएर बसेको हुन्छ कि। टोलाउने भनेको बुद्धि पनि भट्के, बुद्धि अन्त्य कतै के भइरहेछ,
भड्किरहेको
कतै अरू ठाउँमा बुद्धि लागिरहेछ कि यहाँ छैन, अरू कुरामा कुनै अर्को कुरामा बुद्धि के छ, व्यस्त छ। अनि त्यस्तो व्यक्तिको चाहिँ नि यहाँ आँखा पनि खुला हुन्छ तर टोलाइरहन्छ, अनि हेरेछु आँखा हेरेछु भन्छ, तर बुद्धि चाहिँ यहाँ हुँदैन। त बुद्धि भट्काउँछ जसले ज्ञान रतनको प्रति कदर छ उसले कहिले पनि बुद्धि भट्काउँदैन भन्नुहुन्छ बाबाले। किनकि हाई आदि गर्नु यो सबै बुद्धि भट्केको निशानी हो। उसले हाई गर्दैनन्। उनीहरू जो हाई गर्दैनन्, स्ट्रिक्ट भएर बस्छन्, उनीहरू नै अगाडि अगाडि बस्नुपर्छ। जो अलर्ट भएर बस्छन् उनीहरू नै अगाडि बस्नुपर्छ भन्नुहुन्छ बाबा। कोही कोही बच्चाहरू बाबाको अगाडि बसेर पनि निदाउँछन्, हाई गरिरहन्छन्, त्यस्ता बच्चाहरू फेरि पछाडि गएर बस्नुपर्छ, हैन? अगाडि आएर बसेछ अनि त्यसपछि सबैलाई फेरि बिगारेछ, वातावरण पनि बिगारेछ, निदाएको छ, हैन? अब भने त्यस्ता बच्चाहरूलाई बाबाले के भन्नुभयो?
पछाडि गएर बस्नुपर्छ।
पछाडि बस।
पछाडि गएर बसेपछि त फेरि मजाले निदाउनु पाइँदो रहेछ है। यो सभा हो भन्नुहुन्छ बाबाले, यो ईश्वरीय सभा हो बच्चाहरूको। तर कतिपय ब्राह्मणीहरूले यस्ता यस्तालाई लिएर आउँछन्, हेर्नु, लिएर जानेलाई पनि दोष आयो, यस्ता यस्तालाई लिएर आउँछन् भन्नुहुन्छ बाबाले। मिल्न त बाबाबाट धन मिल्छ, एक एक बाँडी लाखौँ रुपियाँको छ। तिमीलाई पनि थाहा छ ज्ञान मिल्छ नै सङ्गममा। तिमीले भन्छौ बाबा हामी फेरि आएका छौँ बेहदको वर्षा लिन। प्यारा बच्चाहरूलाई बाबा बारम्बार सम्झाउनुहुन्छ यो फोहोरी दुनियाँ हो, तिम्रो यो बेहदको वैराग्य हुनुपर्छ। बाबा भन्नुहुन्छ यस दुनियाँमा तिमीले जे देख्छौ त्यो भोलि रहँदैन, मन्दिर आदिको नाम निशान नै रहँदैन। त्यहाँ स्वर्गमा उनीहरूलाई पुराना चिजहरू हेर्ने आवश्यकता हुँदैन। यहाँ ढुङ्गा माटोले बनेको मन्दिर किन हुनु पर्यो, उहाँ त सुनै सुनका हुन्छ। त यहाँको त केही पनि हुँदैन भन्न बाबाले अस्तिको मुरलीमा भन्नुभएको थियो नि, दुई दिन अगाडिको मुरलीमा बाबाले संस्कृत भाषा पनि सतयुगमा हुँदैन, किनकि संस्कृत भाषा भनेको यो कलियुगमा चल्छ, द्वापरयुगदेखि चल्दै आएको हो र कलियुगसम्म चल्छ। र जे भाषा जुन चिज यहाँ हुन्छ कलियुगमा त्यो सतयुगमा हुँदै हुँदैन। उङ आइरहेछ है फेरि, बाबाले भनिरहनु भएको फेरि पनि आइरहेछ, अटेन्सन चाहिँ छैन। फेरि के भन्नु बाबाले, यस्तालाई लिएर आउँछन् भन्नु बाबाले, हैन? फेरि बाबाले कसको कान समात्नु भयो? ब्राह्मणीहरूको कान समात्नुहुन्छ बाबाले, यस्तालाई लिएर आउँछ भन्नुहुन्छ बाबाले। त यो सभा कसको हो, हैन?
भगवान्
ईश्वरीय सभा हो नि। त यसको नियम पनि छ, त्यो नियमलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब बाबा भन्दै हुनुहुन्छ त्यस्तै प्रकारले अब सतयुगमा तिमीले यस दुनियाँमा तिमीले जे देख्छौ त्यो भोलि रहँदैन, मन्दिर आदिको नाम निशान नै रहँदैन। त्यहाँ स्वर्गमा उनीहरूलाई पुराना चिज हेर्ने आवश्यकता नै छैन। यहाँ त पुराना चिजहरूको कति मूल्य छ, वास्तवमा कुनै चिजको मूल्य नै छैन, वास्तवमा कुनै चिजको मूल्य नै छैन सिवाय एक बाबाको, सिवाय एक बाबा बाहेक अरू कुनै चिजको मूल्य छैन।
छैन।
बाबा भन्नुहुन्छ म नआएको भए तिमीले राजै कसरी लिन सक्छौ? जसलाई थाहा छ उही आएर बाबासँग वर्षा लिन्छन्। त्यसैले करोडौँमा कोही भनिन्छ, कुनै पनि कुरामा शङ्का गर्नु हुँदैन। शङ्का गर्ने भोग आदिको पनि रीतिरिवाज छ।
योसँग ज्ञान र यादको कुनै सम्बन्ध छैन। अरू कुनै कुरासँग तिम्रो सम्बन्ध छैन। केवल दुई कुरा छन्, अल्फा र बे। बे माना बादशाही, अल्फा भगवानलाई भनिन्छ। औँलाले पनि इसारा गरिन्छ नि, आत्माले इसारा गर्छ नि। बाबा भन्नुहुन्छ, भक्ति मार्गमा तिमीले मलाई याद गर्छौ, तिमीहरू सबै मेरा प्रियतमा हौ, यो पनि जानेका छौ। बाबा कल्प कल्प आएर सबै मनुष्य मात्रलाई के गर्नुहुन्छ?
ज्ञान
के गर्नुहुन्छ?
उद्धार गर्नुहुन्छ।
कल्प कल्प आएर सबै मनुष्य मात्रलाई दुःखबाट छुटाएर सुख र शान्ति दिनुहुन्छ।
सुख
त्यति बेला बाबाले भन्नुभएको थियो, केवल यो बोर्डमा लेखिदेऊ, बेहदका बाबाले विश्वमा शान्ति कसरी स्थापन गर्दै हुनुहुन्छ, आएर बुझ्नुहोस्। एक सेकेन्डमा विश्वको मालिक 21 जन्मको लागि बन्नु छ भने आएर बुझ्नुहोस्। घरमा बोर्ड लगाइदेऊ। 3 पाइला पृथ्वीमा तिमी ठुला ठुला हस्पिटल, युनिभर्सिटी खोल्न सक्छौ। यादले 21 जन्मको लागि निरोगी र पढाइबाट स्वर्गको बादशाही मिल्छ। प्रजाले पनि भन्छन् हामी स्वर्गका मालिक हौँ। आज मानिसहरूलाई लाज लाग्छ किनकि नर्कवासी छन्। आफै भन्छन् हाम्रो बुबा स्वर्गवासी हुनुभयो, त त्यसैले नर्कवासी भए नि। मरेको स्वर्गवासी भएपछि जिउँदा के भयो?
नरकवासी।
हैन, नर्कवासी भए। मरेपछि नै त स्वर्ग जान्छन्। कति सजिलो कुरा छ, मरेका स्वर्ग जाने भएपछि त जिउँदा त कहाँ गयो त? नर्कमै त भयो नि।
नर्कमै भयो
स्वतः बुझ्नुपर्ने कुरा छ त्यो, हैन? नर्कमा रहेछ र त मरेपछि कहाँ गयो?
स्वर्गमा।
स्वर्गमा।
स्वर्ग गयो। सजिलो कुरा छ बुझ्नुपर्ने। राम्रो काम गर्नेहरूको लागि नै खास गरेर भनिन्छ यो एकदम महादानी थियो, ऊ स्वर्ग गयो। तर जान त कोही पनि स्वर्ग जाँदैन। कहाँ छ र स्वर्ग? स्वर्ग कहीँ जाने नै होइन।
स्वर्ग सबै
अब मरेको जिउँदालाई नि तिमी नर्कमा छौ भन्ने कुरो भएन, मरेकालाई नि तिमी नर्क गयौ भन्ने कुरो भएन।
स्वर्ग भन्नै पर्यो।
स्वर्ग गयौ त भन्नै पर्यो, शुभ बोल्न पर्यो, होइन? त अशुभ बोल्न त भएन। त्यसले गर्दा वास्तवमा बाबा भन्नुहुन्छ कोही स्वर्ग जाने होइन। स्वर्ग कहाँ छ र? स्वर्ग त यहीँ हुने हो। नाटक जब पुरा हुन्छ तब सबै स्टेजमा आएर उभिन्छन्। यो लडाइँ पनि तब लाग्छ जब सबै कलाकार यहाँ आइसक्छन् अनि फर्किन्छन्। शिवको बरियात भनिन्छ नि, शिव बाबासँगै सबै आत्माहरू जान्छन्। मुख्य कुरा अहिले 84 जन्म पुरा भएको छ, अब यो जुत्तालाई छोड्नु छ। जसरी सर्पले पुरानो काँचुली छोडेर नयाँ लिन्छ, तिमीले नयाँ शरीर सतयुगमा लिन्छौ। श्री कृष्ण कति सुन्दर छन्, उनमा कति आकर्षण छ, फर्स्ट क्लासको शरीर हुन्छ। यस्तै शरीर हामीले पनि लिन्छौँ। भन्छौँ नि हामी त नारायण बन्यौँ, यो त सडेको छिछि शरीर हो, यसलाई छोडेर हामी नयाँ दुनियाँमा जान्छौँ। यो सबै सम्झेर किन खुसी हुँदैन? किन हुँदैन खुसी? यसरी सडेको शरीर, यस्तो यो बिमारी रोगी, हैन, सडेको शरीर, अब यसलाई छोडेर कहाँ जानु छ? सतयुगमा जानु छ, हैन, स्वर्ग दुनियाँमा जानु छ, नयाँ दुनियाँमा जानु छ। बाबा भन्नुहुन्छ यो सम्झेर तिमीलाई खुसी किन हुँदैन? जब भन्छौ हामी नरबाट नारायण बन्दैछौ, यो सत्यनारायणको कथालाई राम्रोसँग बुझ, सत्यनारायणको कथालाई राम्रोसँग बुझ। जे भन्छौ त्यो गरेर देखाऊ, भनाइ र गराई एउटै हुनुपर्छ। धन्दा आदि पनि गर। बाबाले भन्दै हुनुहुन्छ धन्दा आदि पनि गर्दै गर। बाबा भन्नुहुन्छ हातले काम गर्दै गर, दिल बाबाको यादमा रहोस्। जति जति धारणा गर्छौ त्यति तिमीसँग ज्ञानको मूल्य वृद्धि हुँदै जान्छ। ज्ञानको मूल्य कसरी वृद्धि हुँदो रहेछ?
ध्यान
बाबालाई नै याद
धारणा गरेर। धारणा गरेको र बोलेको छ भने त्यो ज्ञानको के भयो? मूल्य भयो।
मूल्य
तर धारणा नगरिकन बोलेको छ भने त्यो ज्ञान कौडी तुल्य भयो, पाई पैसाको भयो,
मूल्य
ज्ञानको धारणा
हैन? त बाबा भन्नु त्यो टाउकाको मोल भन्छ नि दुनियाँमा नि, टाउकाको मोल भने के हो त भन्दा त आफूले धारणा गरेर अनि बल्ल चाहिँ नि निस्केको छ मुखबाट भने त्यसको मूल्य लाखौँ रुपियाँ भयो। धारणै नगरिकन त्यसै बोलेको छ भने त्यसको मूल्य के भयो त?
कौडी।
जिरो भयो।
कौडी तुल्य भयो। त्यसको मूल्य वृद्धि हुँदै जान्छ भन्नु बाबाले। जति जति तिमीले धारणा गर्छौ तिमीलेसँग ज्ञानको मूल्य वृद्धि हुँदै जान्छ। ज्ञानको धारणाले तिमी कति धनवान बन्छौ। धनी बन्ने केले रहेछ?
ज्ञानको धारणा।
ज्ञान सुनाएर, धेरैलाई सुनाएर, प्रजा बनाएर मात्रै धनी बन्ने होइन रहेछ। त्यो ज्ञानका एक एक रतनहरूलाई आफूले कति धारणा गरेछ, त्यो धारणा गरेको आधारमा नै धनी बनिने रहेछ, हैन? अब एउटा दुईटा मात्रै धारण गर्यो भने उहाँ पनि एउटा दुईटा मात्रै धन पाइयो नि त, धेरै सबै प्रकारबाट पाइएन।
पाइएन।
सम्पूर्ण रूपबाट ज्ञानलाई धारणा गरेको, रतनहरूलाई धारणा गरेको छ भने ज्ञानवानको साथसाथ धारणावान बनेको छ भने यहाँ धारणावान छ त उहाँ धनवान, हैन? धनवान बन्छौ भन्नुहुन्छ बाबा। यो हो रुहानी ज्ञान। तिमी आत्मा हौ, शरीरद्वारा आत्माले नै बोल्छ, आत्माले नै ज्ञान दिन्छ, आत्माले नै धारणा गर्छ। बोल्ने पनि आत्मा, सुन्ने पनि आत्मा, हैन?
आत्मा धारणा
के गर्ने? बोल्ने पनि आत्मा, सुन्ने पनि आत्मा, खाने पनि आत्मा, धारणा गर्ने पनि आत्मा, हैन?
आत्मा।
निदाउने पनि, हैन? को निदाउँछ? बाबा भन्दै हुनुहुन्छ जति ज्ञानको धारणाले तिमी गर्छौ त्यति तिमी धनवान बन्छौ। त यो हो रुहानी ज्ञान। त यो रुहानी ज्ञानलाई तिमीले जति धारणा गर्छौ त्यति तिमी धनवान बन्छौ। अच्छा, मीठे मीठे सिकिलधी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ।
हामी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा।
ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
शान्ति।
Om Shanti.
धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, यस पुरानो दुनियाँको पुराना चिजहरूलाई देखेर पनि नदेख। यस पुरानो दुनियाँको पुराना चिजहरूलाई देखेर पनि नदेख। नरबाट नारायण बन्नको लागि, नरबाट नारायण बन्नको लागि भनाइ र गराइलाई समान बनाऊ। भनाइ र गराइलाई समान बनाऊ। नरबाट नारायण बन्नको लागि भनाइ र गराइलाई समान बनाऊ। 2 नम्बर, अविनाशी ज्ञान रत्नहरूको कदर गर्नुपर्छ। अविनाशी ज्ञान रत्नहरूको कदर गर्नुपर्छ। यो धेरै ठुलो कमाई हो। यो धेरै ठुलो कमाई हो। यसमा हाई गर्नु वा निदाउनु हुँदैन। यसमा हाई गर्नु वा निदाउनु हुँदैन। नाम रूपको ग्रहचारीबाट बच्नको लागि बाबाको यादमा रहने पुरुषार्थ गर। नाम रूपको ग्रहचारीबाट बच्नको लागि बाबाको यादमा रहने पुरुषार्थ गर।
बाबाको यादमा
वरदान, साथी र साक्षीपनको अनुभवद्वारा सदा सफलता मूर्त भव। साथी र साक्षीपनको अनुभवद्वारा सदा सफलता मूर्त भव।
साक्षी पनि।
विस्तार, जो बच्चा सदा बाबाको साथमा रहन्छ ऊ स्वतः साक्षी बन्छ। जो बच्चा सदा बाबाको साथमा रहन्छ ऊ स्वतः साक्षी बन्छ, किनकि बाबा स्वयं साक्षी भएर पाठ बजाउनुहुन्छ। किनकि बाबा स्वयं साक्षी भएर पाठ बजाउनुहुन्छ भने उहाँको साथमा रहनेले पनि साक्षी भएर पाठ बजाउँछ। किनकि बाबा स्वयं साक्षी भएर पाठ बजाउनुहुन्छ भने उहाँको साथमा रहनेले पनि साक्षी भएर पाठ बजाउँछ। जसका साथमा स्वयं सर्वशक्तिमान बाबा हुनुहुन्छ, जसका साथमा स्वयं सर्वशक्तिमान बाबा हुनुहुन्छ, ऊ सफलता मूर्त पनि स्वतः बनिहाल्छ।
ऊ सफलता मूर्त पनि स्वतः बनिहाल्छ। भक्ति मार्गमा त पुकार्छन्, भक्ति मार्गमा त पुकार्छन्, थोरै समय साथको अनुभव गराइदिनुहोस्, थोरै समय साथको अनुभव गराइदिनुहोस्, झलक देखाइदिनुहोस्, झलक देखाइदिनुहोस्। तर तिमी सर्व सम्बन्धले साथी भयौ, तर तिमी सर्व सम्बन्धले साथी भयौ, अब यसै खुसी र नशामा रहने गर, अब यसै खुसी र नशामा रहने गर, जो पाउनु थियो त्यो पाइयो, जो पाउनु थियो त्यो पाइयो। बाबाले वरदान दिनुभयो, साथी र साक्षीपनको अनुभवद्वारा सफलता मूर्त भव। त जो बच्चा सदा बाबाको साथमा रहन्छ ऊ स्वतः साक्षी बन्छ, किनकि बाबा स्वयं साक्षी भएर पाठ बजाउनुहुन्छ भने उहाँको साथमा रहनेले पनि साक्षी भएर पाठ बजाउँछ। जसका साथमा स्वयं सर्वशक्तिमान बाबा हुनुहुन्छ ऊ सफलता मूर्त पनि स्वतः बनिहाल्छ। भक्ति मार्गमा त पुकार्छन्, थोरै समय साथको अनुभव गराइदिनुहोस्, झलक देखाइदिनुहोस्, तर तिमी सर्व सम्बन्धले साथी भयौ, अब यसै खुसी र नशामा रहने गर, जो पाउनु थियो त्यो पाइयो। स्लोगन, व्यर्थ संकल्पको निशानी हो मन उदास र खुसी गुम। व्यर्थ संकल्पको निशानी हो
मन उदास र खुसी
मन खुसी
मन उदास र खुसी गुम। अच्छा, बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, अब तिमी नयाँ सम्बन्धमा जाँदैछौ। कहाँ जाँदैछौ?
नयाँ सम्बन्धमा।
नयाँ सम्बन्ध सत्य
कहाँ हो नयाँ सम्बन्ध?
सती।
सत्ययुग नयाँ सम्बन्धमा जाँदैछौ। त्यसैले के गर्ने भन्नुभयो?
पुरानो सम्बन्धलाई
के गर्नु पर्यो नयाँ सम्बन्धमा जानलाई?
केवललाई भुल्न पर्यो।
त्यसैले यहाँको कर्मबन्धनी सम्बन्धहरूलाई भुलेर
दुनियाँभरको
भुलेर बाबालाई।
कर्मातीत बन्ने पुरुषार्थ गर। अच्छा, ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
गाए खुशी का गाना, पाना था जो पा लिया, कुछ भी रहा न पाना। करता है शुक्रिया सदा ही हरदम दिल ये हमारा। चमकाया तकदीर का बाबा तूने हर एक सितारा। जन्नत का